कुमारजी आए गर्नुहुन्छ। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त नवराज ब्राह्मण आफ्ना बाबाको खोजी गर्न गएपछि नवराजकी स्त्री चन्द्रावती ब्राह्मणीले आफ्नी सासू गोमा ब्राह्मणी छेउ भनिन्, हे माता, म मेरो माइत नगएको धेरै दिन भयो। यहाँ खानालाई अन्न छैन, लाउनलाई वस्त्र छैन, अरूसँग मात्र मागी कति दिन निर्वाह गरौँला। त्यसकारण अलिक दिन म माइत बसी आउँछु। तपाईँले आफ्नो जिउ र घरको सम्भार गर्नुहोस्। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलै होला। म जान्छु। चन्द्रावतीले यति भनी गोमा ब्राह्मणीलाई प्रणाम गरी माइत गइन्। चन्द्रावती गएपछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुक रूपी श्री महादेवले श्राप गरेको सम्झी भन्न लागिन्। 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह भयो। उनी पनि भिक्षा माग्न भनी गएका अहिलेसम्म फर्केनन्। छोरा र बुहारीले पनि छाडी गए।
होइन, ठिक छ ठिक छ, ठिक छ।
म यस्तो अवस्थामा परेँ, धिक्कार रहेछु।
होइन,
उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। हे जगदीश्वर, मैले जानिन, त्यो अपराध क्षमा गर।
होइन, ठिक छ, ठिक छ।
हे शशिशेखर, तपाईँलाई कोटी कोटी नमस्कार।
होइन, चिसो छैन नि त।
मलाई रक्षा गर कि यो प्राण ल्याऊ।
छैन, चिसो छैन।
यस्ता तरहले गोमा ब्राह्मणीले आँखादेखि आँसु खसाली सधैँ रोई कराई बौलाई जस्ती भई हिँड्न लागिन्।
सजिलो छ। होइन, अस्तितिर त ल्याउँछु भन्थ्यो, कोही बेला थियो, कोही बेला होइन, त्यहीँबाट यहाँ आउने ठाउँ थियो।
यो कुरा कैलाश पर्वतमा पार्वतीले चाल पाइन् र श्री महादेवको आनन्द समयमा बिन्ती गर्न लागिन्।
होइन।
हे स्वामी, हेर्नुहोस् गोमा ब्राह्मणीको दुःख, त्यो पनि तपाईँकी स्त्री, त्यसो गर्न योग्य छैन। मलाई अति करुणा भयो। हे दयासागर, यसको म केही उपाय गरौँ कि आज्ञा दिए श्री स्वस्थानीय परमेश्वरीको व्रत गराउँ र दुःखका समुद्रदेखि पार होली। यति पार्वतीको वचन सुनि श्री महादेवले त्यसै गर भनी आज्ञा दिएपछि पार्वतीले सप्त ऋषिहरूलाई बोलाइ भनिन्, हे सप्त ऋषिहरू हो, तिमीहरू मर्त्यमण्डलमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छ, त्यसलाई श्री स्वस्थानीय परमेश्वरीको व्रत गराई आऊ। श्री स्वस्थानीय परमेश्वरी व्रतका प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होली भनी पार्वतीले श्री स्वस्थानी व्रतको सम्पूर्ण विधि बताइन्। पार्वतीको आज्ञा सुनि सप्त ऋषिले हवस् भनी मर्त्यमण्डलमा गई चन्द्रज्योति नगरमा पुगी सहर बाहिर गोठाला केटाकेटीसित यहाँ दुखीको छ भनी सोधे। यो चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही पनि छैनन्, सबै सुखमा छन्। सहर बाहिर गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छन्, त्यहाँ गई सोधी हेर भनी घर देखाइदिए। तब ती ऋषिहरू गोमाको घरमा गए। गोमाको सप्त ऋषिहरूलाई देखि प्रणाम गरी आदर गरी भित्र डाकी लगी पीडामा बसाली बिन्ती गरिन्, हे ऋषिश्वर हो, मेरा घरमा आई म यस्ती पापिनीलाई दर्शन दिनुभयो, के कामले आउनुभयो, आज्ञा गर्नुहोस्। सप्त ऋषिहरू भन्छन्, हे गोमा, तिमी अति दुखी हुनाले श्री स्वस्थानीय परमेश्वरीको व्रत गराउन आएका हौ। एक चित्त भई सुन। सत्य युगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त गरेको यो व्रत पौष शुक्ल पूर्णिमाका दिन आरम्भ गर्नु। हात गोडाका नङ काटी स्नान गरी महासूची भई एक भक्त रही एक चित्त रही महिना दिनसम्म नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय जातिका फुलले नाना थरी सामग्री तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु। सिन्दुर, रक्त चन्दन फुल पहिरिनु, धूप दीप नैवेद्यादि मेवा मिष्टान्न कस्तुरी वस्त्र भेटी चढाई श्री स्वस्थानीय परमेश्वरीको पूजा गर्नु र कथा सुन्नु, अर्कालाई सुनाउनु, सुन्ने कोही नभए आफैले भन्नु, आफूले सुन्नु, कदाचित सुन्ने कोही भएनन् भने आफ्ना ओछ्यान खाट भित्या धनुलाई सुनाउनु। त्यसपछि जुन काम गरी आफूले व्रत गरेको छ, मेरो फलानु काम सिद्ध होस् भनी श्री परमेश्वरीलाई अर्घ दिनु, जप ध्यान गर्नु। स्वस्थानीय परमेश्वरी भनेकी कस्ती हुन् भने हे गोमा ब्रह्मानी सुन। सुवर्ण दीप्तभा त्रिनेत्र कमला सनाम सिंहासन समासिनाया सर्वालङ्कार भूषिताम नीलोत्त पदा धरा वामे दक्षिणे वरदाम शुभामं खड्ग चन्द्रधारं बुद्धें वाम दक्षिणे क्रमात चतुर्भुजा या माच तत्र त पूजयेत वृषकेतानम् एवं ध्वात्व महादेवी श्री स्वस्थानीय जगदीश्वर्य।
पीत सुवर्ण वर्ण सुवर्ण भन्दा पनि दिव्य भएकी, तीन आँखा भएकी, कमलको फुल जस्तै भएकी, फुल झैँ उज्यालो मुख भएकी, सिंहासनमा बसेकी, नाना अहङ्कार लाएकी, खड्ग चर्म नीलोत्पल लिएकी, चार हात भएकी यस्ती श्री स्वस्थानीय परमेश्वरलाई सम्झी त्यहाँ मेरो पूजा पनि गर्नु भनी श्री महादेवले आज्ञा गर्नुभएको छ। यस्ती जगदीश्वरी श्री स्वस्थानीय परमेश्वरीलाई मनले ध्यान गरी यो स्तोत्र पाठ गर्नु। नमस्तुते नमस्ते नमस्ते ते जग महात्मा स्वस्थानीय सर्वमङ्गलया तव प्रसाद देवीसित ब्रह्मत पूर्ण तवाज्ञया। श्री हे जगत माता श्री स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकलाई मङ्गल गर्ने तपाईँका प्रसादले मेरो व्रत पूर्ण भयो भनी प्रसाद झिक्नु। यस्तै उसै अष्टोत्तर सयमा 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुण्डका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो फलानु काम सिद्ध होस् भनी गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु र रात्रिमा जागरण भइरहनु। त्यति गरेपछि हे गोमा ब्राह्मणी, श्री स्वस्थानीय परमेश्वरीको व्रतका प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश होला, अन्यथा नमान। यसै व्रतका प्रभावले पार्वतीले पनि श्री महादेव स्वामी पाएकी थिइन्। अब हामी जान्छौँ। यति सप्तऋषिहरूले व्रत विधि बताएपछि गोमा ब्राह्मणले मनमा आनन्द गरी भनिन्, हे सप्तऋषिश्वर हो, तपाईँहरूको कृपाले श्री स्वस्थानीय परमेश्वरीको व्रत विधि सुनिसके। म यस्ती पापिनीका घरमा केही वस्तु छैन, केले आतिथ्य गरौँ? पसलदेखि पान झिकी ल्याउँछु, तब जानुहोला। गोमाले यति भनी चर्खामा रहेको धागाको लरिया लिए घरदेखि निस्किन्। सप्त ऋषिहरूले गोमा ब्राह्मणीको दुःखदेखि बडो दया भयो र 7वटा सुनका कौडी आफूहरू बसेका पिर्का मुनि छोडी स्वर्ग गए। इति स्कन्द पुराण केदारखण्डे माघ महात्मा कुमार अगस्त्य सम्पादय श्री स्वस्थानीय परमेश्वरीय व्रत कथाय सप्तऋषीय कृत स्वस्थानीय प्रदोषोपदेश नामं त्रयोदशो अध्यायम्।